कोरोना माथी विजयी बने सन्जिभ गुरुङ्ग अनि परिवार। वैश्विक महामारी तथा कोभिड-19 चपेटमा परेर होम आइसोलेसनमा 17 दिन बिताएका मगरजोङ्ग बहादुर गाउँ निवासी सन्जिभ गुरुङ्ग अनि उनकी श्रीमती आज कोरोना माथी विजय बनी स्वास्थ्य विभागको आदेश अनुसार नै आज आइसोलेसनबाट मुक्त भएका छन्। सम्पूर्ण गाउँ समाज, विभिन्न राजनैतिक दलका सदस्यहरू अनि स्वास्थ्यकर्मी शर्मिला प्रधान साथै प्रिय ठकुरीको उपस्थितिमा स्वास्थ्य विभागबाटको स्वास्थ्य प्रमाण प्रदान गरी उनीहरूलाई खदा सहित आज आइसोलेसनबाट मुक्त गरियो। संक्रमित सन्जिभ गुरुङले विगत आइसोलेटेड समय मनोबल बढाइदिन हेतुले विभिन्न राजनैतिक दल, सामाजिक संस्था, गाउँ समाज अनि मित्रगण सबैले निस्वार्थ भावले सहयोग गरेको बताउँदै सबैप्रति कृतज्ञता प्रकट गरेका छन्।
सन्जिभ गुरुङ, मगरजुङ ओरेन्ज भिल्ला, बहादुर गाउँ। हजुर, हामी यो सङ्क्रमित भएको चाहिँ आजले 18 दिन पुग्यो। हामीले 17 दिनको आइसोलेट चाहिँ आजसम्ममा कम्प्लिट गरेर चाहिँ आज हामीलाई सुकिया हेल्थबाट एउटा प्रमाणपत्र, एउटा रिलिज कागज दिएर चाहिँ अब हामीलाई चाहिँ आइसोलेटबाट चाहिँ मुक्त गरे है। त्यसमा म धेरै यो सुकिया हेल्थलाई चाहिँ धेरै धेरै धन्यवाद दिनु चाहन्छु है। धन्यवादको क्रममा सुकिया हेल्थलाई मात्रै नभएर यो मिरिक हेल्थलाई पनि धन्यवाद दिनु चाहन्छु, किनभने हामीले पहिला टेस्ट चाहिँ मिरिकमा गरेको थियौँ र मिरिकबाट हामीलाई सबै कुरो दबाईहरू दिन लिएर हामीलाई घरसम्म आउनुको लागि चाहिँ उहाँहरूले नै एम्बुलेन्सहरू दिनुभयो। हामीलाई धेरै सुविधा भयो हामीलाई घरसम्म आउनुमा। त्यसमा चाहिँ अब हामी मिरिक हेल्थलाई पनि धेरै धेरै धन्यवाद दिनु चाहन्छु।
बिचबिचमा सोधे पनि।
हजुर, उहाँहरूले हामीलाई बिचबिचमा घरमा हुँदा पनि मिरिक हेल्थबाट कतिवटा कुरो के कस्तो छ स्वास्थ्यमा भनेर हामीलाई मिरिकबाट हेल्थले पनि सोध्नुभयो र सुकिया हेल्थले पनि हामीलाई त्यो कुरोहरू सोधे। हामी त्यसमा धेरै खुसी छौँ र धेरै धेरै धन्यवाद पनि दिनु चाहन्छु।
अच्छा, अहिले स्वास्थ्यमा कस्तो हुनुहुन्छ?
अहिले स्वास्थ्यमा पहिलाको हेरी चाहिँ अब पहिला पहिला त हामीलाई धेरै साह्रो पारेको थियो। दबाईहरू नियमित रूपमा हामीले दबाईहरू लिँदै गऱ्यौँ, स्टिमहरू गऱ्यौँ, तातो तातो कुरोहरू, काँडाहरू खायौँ, तातो तातो कुरोहरू खाएर चाहिँ अहिले हामी धेरै भन्दा पनि धेरै नै स्वस्थ छौँ।
अच्छा, आइसोलेटेड भएको समयमा तपाईँहरूले गाउँ समाज अनि अन्य कुराहरूबाट तपाईँले कतिको सहयोगहरू पाउनुभयो, यो विषयमा के भन्न चाहनुहुन्छ र के तपाईँलाई अप्ठ्यारो पऱ्यो कि?
हजुर हजुर हजुर, हामीलाई अब मलाई त्यस्तो अप्ठ्यारो चाहिँ केही पनि परेन र मलाई अब मेरो गाउँको साथीभाइहरूले चाहिँ अब त्यो मलाई म चाहिँ अब कोभिडको सङ्क्रमित हो भनेर चाहिँ फिल हुनु पनि दिएन भनौँ न।
त्यस्तो अप्ठ्यारो त केही परेन।
अब साथीभाइहरू राति 12-1 बजीसम्म, रातिको 11-10 बजीसम्म आगोहरू पातीहरू डढाइदिएर बसेर हामीसँग गफ बातहरू गरेर एउटा उहाँहरूले चाहिँ अब यो बिमार चाहिँ केही पनि होइन, तपाईँहरूले राम्रोसँग दबाईहरू खायो भने जाति हुन्छ भन्दै एउटा हौसला दिनुभयो। त्यसमा साथीभाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिनु चाहन्छु र उहाँहरूले आफ्नो आफ्नो केही पर्व नगरी गाउँघरको साथीभाइ, मेरो अब प्यारो मित्रहरू साथीहरू भयो, उहाँहरू आएर चाहिँ हामीलाई त्यो सुझाउहरू दियो।
गाउँघरको
गाउँ सबैलाई यहाँदेखि नभएर हाम्रो गाउँदेखि लिएर पल्लो गाउँ, पल्लोपट्टि गाउँहरू सबै समाजलाई, यो पल्लोपट्टिको त्रिरत्न समाज, नवयोजना समाज, यहाँ हाम्रो डाँडा गाउँको समाजहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। र सर्वप्रथम चाहिँ अब म मेरो आफन्तहरू भयो, मेरो आफ्नै काका ससुरा काकी सासू भयो, उहाँहरूले पनि धेरै धेरै हेल्प गर्नुभयो। सायद मेरो बाउ आमाको आशीर्वादले पनि होला, बाउ आमाले पनि हामीलाई धेरै त्यस्तो केही फिल हुनु दिएन। र भन्न पर्दाखेरि चाहिँ मेरो घर छिमेकी, मेरो यहाँ नोगेन भाइ भयो, भाइ बुहारी, उहाँहरूले पनि धेरै मात्रामा सहयोग चाहिँ गर्नुभयो। मेरो छोराछोरी यत्रो दिनसम्म उहाँहरूले नै राखिदिनु भयो, तातो चिसो के हो कसो हो उहाँहरूले हेरिदिनु भयो। त्यसमा एकदमै मेरो यहाँ भाइ बुहारीहरूलाई पनि धेरै धेरै धन्यवाद दिनु चाहन्छु। सायद यो ऋण म पछि अब चुकाउनु सक्छु सक्दिनँ, मेरो गाउँवासीलाई यो ऋणले मुक्त गर्नु सक्छु सक्दिनँ म भन्ने मलाई लाग्छ। र म जति सक्दो परेको खण्डमा म हरेक साथीभाइ र हरेक समाजलाई चाहिँ सहयोग गर्नु चाहन्छु। आजको दिनहरूलाई म यो विगतको जुन यो बिमार हुँदाको मलाई हेल्प गर्ने साथीभाइहरूलाई म कहिले पनि भुल्नु सक्दिनँ। उहाँहरूले त्यस्तो गुण चाहिँ मलाई लाउनु भएको छ। हजुर हजुर,
त्यो कमानको।
अनि।
कमानको भन्छु ल।